म केही गर्छु भने आफ्नो गाउँठाउँमै गर्छु र धेरैजनालाई चाहिँ रोजगारी दिन्छु भन्ने सोच थियो। अहिले वर्तमान हाम्रो मेयरज्यू पनि आउनुभएको छ र वडा अध्यक्षज्यूलाई पनि यस उद्योगको बारेमा थाहा छ, तर पनि उहाँहरूले चाहिँ खासै सहयोग गर्नुभएको छैन।
जान्छ अब होइन, कन्ट्याक्ट अनुसार जान्छ अलिकति। जस्तै अब कन्ट्याक्ट गरिसक्ने भए गर्नु सके जान्छ। जस घर परिवार बच्चाहरू पढाउनुदेखि लिएर सबै कुरा ठिकै छ सर।
हजुरको शुभ नाम के हो नि?
हजुर, मेरो चाहिँ विजय राई हजुर।
हजुर, घर चाहिँ?
मेरो ओखलढुङ्गा जिल्ला सिद्धिचरण नगरपालिका वडा नम्बर 11।
अनि कति भयो यस्तो व्यवसाय थाल्नुभएको चाहिँ?
हजुर, मैले 6-7 वर्ष भयो हजुर।
कसरी सोच आयो नि तपाईँलाई?
खास हाम्रो ओखलढुङ्गामा चाहिँ अलिकति अन्य जिल्लाको जस्तो प्रशस्त मात्रामा बाँस पाइने र बाँस सम्बन्धी चाहिँ आफूसँग केही ज्ञान सिप भएकोले चाहिँ र ओखलढुङ्गामा चाहिँ यदि कुनै पनि उद्योगको सम्भावना छ भने त्यो चाहिँ बाँसैको हो भनेर चाहिँ त्यसरी त्यो सोचेर चाहिँ मैले गरेको।
हजुर, योभन्दा अगाडि के व्यवसायमा हुनुहुन्थ्यो कि कसरी सोच?
म त होटल व्यवसाय हजुर। होटल व्यवसायभन्दा निकै वर्ष अघि पनि मैले किराँत बाँस निकालो उद्योग नै भनेर चाहिँ मैले चलाएको थिएँ। लगभग 4-5 वर्ष जति चलाएँ। त्यहाँबाट चाहिँ अलिकति हाम्रो के अरे काठमाडौँमा चाहिँ कला प्रदर्शन थियो, त्यहाँ चाहिँ सहभागी हुन गएँ। अलिकति त्यहाँ चाहिँ पक्षपात भयो जस्तो लागेर त्यसपछि मन मरेर चाहिँ म वैदेशिक रोजगारमा गएँ। वैदेशिक रोजगारमा 4 वर्ष बसेर फर्किसकेपछि चाहिँ मैले होटल चाहिँ चलाएँ। होटल चलाएको 13 वर्ष भयो र होटल चलाउँदै गर्दाखेरि अलिकति मलाई चाहिँ पहिलादेखि म चाहिँ अलिकति के सोच्थेँ भनेदेखि म केही गर्छु भने आफ्नो गाउँठाउँमै गर्छु र धेरैजनालाई चाहिँ रोजगारी दिन्छु भन्ने सोच थियो। त्यही भएर नै होइन, होटलमा त अब धेरैजनालाई रोजगार दिनु सकिनँ, त्यही भएर चाहिँ यो उद्योग चाहिँ सञ्चालनमा ल्याएको।
यस्तो होटल पनि गरिरहनु भएको छ, वैदेशिक रोजगारीमा पनि हुनुहुन्छ।
हजुर हजुर
यो पेसाप्रति अथवा यो पेसाले चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ अहिले? अरूलाई छोडेर यसबाट मात्रै परिवार पाल्न सक्ने अवस्था छ कि छैन अहिलेको अवस्थामा?
हजुर, यस्तो एकदम राम्रो छ होइन। अलिकति जति मैले सोचेँ त्यति चाहिँ गर्नु सकिरहेको अवस्था छैन, किनभनेदेखि आर्थिक मन्दीले गर्दाखेरि पनि। पहिला चाहिँ मेरोमा अहिले चाहिँ म ठुलो सपना र सम्भावना देखेर सञ्चालनमा ल्याएको यस उद्योगमा को प्राण धान्ने काम चाहिँ म र एकजना यहाँ भाइ देखिराख्नु भएको छ, हामी दुईजनाले चाहिँ गरिरहेको छौँ। एकदम ठुलो सम्भावना भए तापनि अलिकति आर्थिक अभावले गर्दाखेरि चाहिँ सोचे जति गर्नु नसकेको अवस्था छ। हाम्रो नेपालमा पनि बाँसबाट बनेको सामानको चाहिँ राम्रै बजार देखेर चाहिँ मैले एकदम बजार र सम्भावना देखेर सञ्चालनमा ल्याएको, एकदम राम्रो छ हजुर।
हजुर, यो तपाईँले बनाएका सामग्रीहरूको बजारको अवस्था कस्तो छ? कहाँ कहाँ जान्छ? अर्डर कहाँ कहाँबाट आउँछ?
खास अहिले त हामीले यतैतिरको मात्रै बनाइरहेको छौँ हजुर। अब पहिला पहिला चाहिँ धेरै ठाउँको अर्डरहरू थिए, बिचमा चाहिँ यो हामीले चाहिँ अहिले बाँसको ट्रिटमेन्ट गर्ने ठाउँहरू छैन होइन, सामानहरू छैन, मसँग साधनहरू छैन। त्यही भएर चाहिँ मैले ट्रिटमेन्टहरू नगरिसकेपछि चाहिँ हामीले चाहिँ सिजनमा चाहिँ बाँस वर्ष दिनलाई पुग्ने काट्नुपर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ वर्ष दिनलाई पुग्ने कच्चा पदार्थ चाहिँ बटुल्नु सकिएन। र पहिला त एकदम राम्रो थियो, धेरैतिर थियो। अहिले चाहिँ हामीले अब आफूसँग केही भएका होइन केही बाँसहरू काठहरूको अब यतैतिरको मात्रै अहिले अर्डरहरू चाहिँ लिएर काम गरिरहेको छौँ।
हजुर, स्थानीय तहबाट चाहिँ कतिको सहयोग पाउनु भएको छ कि तपाईँको यो व्यवसाय स्थानीय तहसम्मै परिचित छैन?
छैन हजुर, खास अब यहाँ हाम्रो स्थानीय सरकारलाई चाहिँ उहाँहरू जानकार हुनुहुन्छ होइन। हाम्रो पूर्व मेयर उपमेयर पनि आएर हेर्नुभएको, उहाँले पनि अब ठिकै छ, राम्रो गर्दै हुनुहुँदो रहेछ, हामी आफ्नो तर्फबाट अब गर्न सक्ने सहयोग गर्छौँ भनेर भन्नुहुन्थ्यो। उहाँहरूको कार्यकाल पुरा भयो र अहिले वर्तमान हाम्रो मेयरज्यू पनि आउनुभएको छ र वडा अध्यक्षज्यूलाई पनि यस उद्योगको बारेमा थाहा छ, तर पनि उहाँहरूले चाहिँ खासै सहयोग गर्नुभएको छैन।
के गरिदियो भने चाहिँ अब तपाईँ जस्तै विदेशमा बसेर सिप सिकेका अथवा भनौँ न नेपालमा सम्भावना नदेखेका युवाहरू चाहिँ देशमै अडिने थिए, आफ्नो व्यवसाय गर्थे जस्तो लाग्छ यहाँलाई?
हजुर, सबैभन्दा त अब राज्यले चाहे स्थानीय सरकार होस्, प्रदेश सरकार होस् या केन्द्रीय सरकार होइन, हामी म जस्तो युवाहरूलाई चाहिँ अलिकति सिप भएका होइन, केही गर्छु भन्ने युवाहरूलाई चाहिँ सहयोग गर्नुपर्छ जस्तो लाग्छ।
जस्तै अब मैले यो चाहिँ एकदम सम्भावना देखेर होइन, यदि ओखलढुङ्गामा केही कुनै उद्योगको सम्भावना छ भने त्यो भनेको चाहिँ बाँसैको हो। हाम्रोमा बाँस प्रशस्त मात्रामा पाए तापनि बजार अब नपाइरहेको अवस्था, त्यही भएर चाहिँ मैले यहाँनिर उ गरेँ, सञ्चालन गरेँ होइन। मैले अहिले नेपाल सरकारले या त स्थानीय सरकार होस्, प्रदेश सरकारले मलाई सहयोग गर्ने भनेदेखि अहिले मेरोमा मलाई चाहिँ दुईवटा लेथ मेसिन चाहिएको छ, स्प्रे मेसिन चाहिएको छ र ठुलो मात्रामा केमिकल चाहिएको छ। त्यो केमिकल चाहिँ मैले चाइनाबाट ल्याउनु पर्ने हुन्छ र यदि मैले त्यो केमिकल मात्रै ल्याउनु सकेँ भनेदेखि चाहिँ ओखलढुङ्गामा 20-30 जनालाई चाहिँ रोजगार दिन सक्छु भन्ने छ। सबैभन्दा त अब आर्थिक पाटो नै हो होइन। नेपाल सरकारले चाहिँ म जस्तो उद्यमीहरूलाई चाहिँ अलिकति हेर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
यो ओखलढुङ्गा पनि छ, उता काठमाडौँ पनि छ,
के
छै भयो।
हजुरको नाम के हो नि?
सबभन्दा
सवन राई। अनि घर चाहिँ कहाँ नि?
घर मेरो दाइसँगै हो, ओखलढुङ्गा सिनापा 11।
ए ए कति भयो तपाईँ यहाँ काम गर्न थाल्नु?
म यहाँ लगभग एक वर्ष भइसक्यो बसेको।
कतिको यो कामसँग कतिको रमाइरहनु भएको छ?
मलाई खुसी लागेको छ एकदम काममा त।
हजुर, यहीँ आएर सिक्नु भएको कि पहिले उहाँले सिकाउनु?
यहाँ आएर दाइले, हजुर दाइले बोलाउनु भयो, त्यसपछि यहाँ आएर सिकेको म।
पहिला के गर्नुहुन्थ्यो नि?
पहिले म काठ कामै गर्थेँ, काठ मिस्त्री गर्थेँ, गाह्रो लाउने चाहिँ घरहरू बनाउने काम गर्थेँ।
ए, अहिले मासिक चाहिँ कति जति सामग्रीहरू तपाईँहरूले बिक्री गर्नुहुन्छ?
मासिक हामीले जान्छ अब होइन, कन्ट्याक्ट अनुसार जान्छ अलिकति, जस्तै अब कन्ट्याक्ट गरिसक्ने भए गर्नु सके जान्छ।
अनि के के चाहिँ यहाँ बन्छ तपाईँहरूको यो ठाउँमा?
यहाँ हाम्रो सबै बन्छ, अब कुन कुन हुन्छ होइन, अब कन्ट्याक्ट अनुसार।
जस्तै के के अहिले सबैभन्दा बढी चलेको छ?
बढी जस्तो त यो मायाको चिनो जान्छ बढी।
मायाको चिनोमा चाहिँ के के बन्छ नि?
हजुर, मायाको चिनो बन्छ अब हरेक, अब यस्तो यो ओखलको बन्छ, अरू चाहिँ अहिले अलिक मलाई त्यति चाहिँ ज्ञान छैन, ओखल बढी ओखल नै बनाउँछ अहिले।
ए, कति वर्ष हुनुभयो हजुर?
म अहिले 41 वर्ष पुगेँ।
41 वर्ष। अनि कहिले त्यस्तो विदेश जामजाम त्यस्तो भएको थियो कि?
होइन, पहिले म विदेशै बसेर आएको, खाडी मुलुक मलेसिया।
ए ओके।
मलेसियामा त्यस्तै त अनि खाडी मुलुकमा खासै अब राम्रो थिएन, 3 वर्ष बसेको छ, त्यही भएर नेपाल फर्केँ। नेपाल फर्केपछि अहिले 15 वर्ष भयो नेपालबाट फर्केको। त्यसपछि अहिले यहाँ व्यवसायमा लागेको यो दाइसँग 1 वर्ष जति भयो।
अहिले मलेसियाको सम्झना कतिको आउँछ, के छ?
छैन अहिले सर खासै अब त्यति छैन सर, त्यही भएर पनि नगएको। अब खाडी मुलुक भनेपछि विदेश भन्ने कुरो चाहिँ कस्तो छ भने धेरै दुःख हुन्छ सर।
यहाँ चाहिँ अहिले जुन मलेसियामा तपाईँको कमाइ हुन्थ्यो त्यो यहाँ पूर्ति हुन्छ, सकिन्छ?
सकिन्छ सर, त्यति कमाउनु सकिन्छ सर, त्यति कमाउनु छ सर, त्यति जस घर परिवार बच्चाहरू पढाउनुदेखि लिएर सबै कुरा ठिकै छ सर, कमाइ खुसी एकदम छ।
कमाउनु भएको छ, खुसी हुनुहुन्छ। अनि यस्तो सिप भएको व्यक्तिहरूलाई अझ योभन्दा बढी तालिमहरू स्थानीय तहले पनि के के आयोजना गर्छन् नि, त्यस्तोमा भाग लिनु भएको छ कि छैन?
हजुर छैन सर, पहिले म काठमा चाहिँ लिएको थिएँ, काठको चाहिँ सर्टिफिकेट छ मेरो फर्निचरको, सिटिबिटीबाट चाहिँ लिएको थिएँ सर, त्यही भएर त्यहाँबाट छ। त्यहाँबाट छोडेर चाहिँ अहिले दाइसँग लागेको म। दाइको उद्योग
ए, स्थानीय तहबाट त्यस्तो खालको केही सहयोग पाउनु भएको छ तालिमहरूको?
छैन छैन सर, छैन सर, छैन, दिनुभएको छैन।
छैन है?
खै होला, आउँछ होला सर, हामीलाई खै जानकारी हुँदैन सर त्यसको लागि।